हेलो हेलो, गुड मर्निङ सम्पूर्णलाई। हामी चाहिँ हिजो लटबन्देश्वर महादेव दर्शन पश्चात पहिरोको कारणले हामी ठिङ्गन भन्ने ठाउँमा अलपत्र परेर बसेछौँ है। र उद्धार टोली चाहिँ अब पहिरोमा एकदम पन्साउनको लागि खटिरहनु भएको छ होइन। अब हामी चाहिँ आज हाम्रो प्रत्यक्षदर्शी हिजो जो पहिरोबाट हामी त पछाडि थियौँ, गाडीको पछाडि थाहा पाएनौँ, प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन पहिरोको। अब उहाँले के भन्नुहुन्छ, उहाँलाई म बुझिरहेको छु है त। हिजो अलिक दुःख दिएँ।
अनि हिजो कहाँ पहिरो म जितेँ त, म पछाडि होइन।
ए तपाईँ पनि पछाडि हुनुहुन्थ्यो? ए सरी सरी, उहाँ पनि पछाडि हुनुहुन्थ्यो होइन। ल ए अगाडि हुनुहुन्थ्यो। ल प्रत्यक्षदर्शी, Hello hello, good morning guys. हिजो तपाईँ पहिरोको प्रत्यक्षदर्शी है, यता हेर्नुहोस् न, यता मेरो क्यामेराबाट किन भाग्न खोजिरहनु भएको तपाईँले? केही गल्ती गर्नुभएको छ? ल है सबिना, सबै भएर ल भनिदिनुहोस्।
मजा आ रही है।
प्रतिमा, के अरे सबिना, ल सबिना यहाँ अलिकति ल है।
अन्त
होइन मेरो चेलीबेटी हो होइन, मैले अलिकति फोर्सफुल्ली थोरै गर्न मिल्छ किनभने अरूको चेलीबेटी भए भए गर्न मिल्दैन थियो नि त, त्यही भएर। अनि सबिना, हिजो पहिरो कस्तो थियो, कस्तो अवस्थामा थियो, कति दिनपछि तपाईँको सम्भावित कति दिनपछि त्यो पहिरो पन्साउन सक्ने अवस्था थियो हिजोको हेर्दाखेरि, अवस्था हेर्दाखेरि?
पहिरो कहाँ थियो?
अगाडि बसेर हेरे होइन पहिरो? बाटोमा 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 सानो पहिरो थियो,
त्यो सानो पहिरो थियो। त्यो त नाग्न सक्ने पहिरो थियो। त्यो त एकछिनको काम हो मात्र, 10 मिनटको।
10 मिनट काम हो। ए ल, त्यसपछि अगाडि
त्यो सिँढीमा थियो, त्यसमा लगाइदियो।
ए अँ ल ठिक छ। ल के भन्नुभयो भनेपछि जो सहजै थियो होइन त?
सहजै थियो।
तपाईँको अनुमानमा ल ठिक छ, सहजै थियो है। अब हाम्रो एकजना हुनुहुन्छ यहाँ, उहाँ चाहिँ एकदमै
एकदम राम्रो,
उहाँ चाहिँ स्पष्ट वक्तालाई मैले यहाँ देखाउन गइरहेको छु।
एकदम गाडीको अगाडि ड्राइभर भन्दा नि अगाडि गएर बस्ने मान्छे हो यो।
प्रत्यक्षदर्शी, ड्राइभरभन्दा अगाडि चाहिँ हुन्न थियो होला होइन, अलिकति यो चाहिँ अलिक धेरै नगरौँ, माइक छ किनभने तपाईँले बोलेको नसुन्न पनि सकिन्छ। ल दिदी, हेलो हेलो, ल सुतिरहनु भएको छ उहाँलाई होइन। अब यता म बाहिरको भ्यू लिन्छु ल एकचोटि यहाँनिर। यता गाडी चाहिँ यतापट्टि छ होइन, हामी यहाँबाट अब केही मिटर मात्रै यहाँबाट दूरीमा पहिरो खसेको छ होइन। यहाँबाट गाडी यतापट्टि चाहिँ पार्किङमा छ र त्यसै गरी हामी चाहिँ ल साथीहरू, हामी चाहिँ अब यहाँ वातावरण के छ, उहाँको पहिरोको अवस्था के छ बुझ्नको लागि चाहिँ हामी जाँदैछौँ होइन। हिजोको पानीले चाहिँ कता कता के के क्षति गर्यो होइन तपाईँहरूकोतिर? बडो ठुलो पानी परेको थियो हिजोदेखि, के छ अवस्था त्यो हामी बुझ्न जाँदैछौँ। एकदमै वातावरण चाहिँ एकदमै राम्रो छ है। मेरो माइकले हल्का साथ छोडेको भएर चाहिँ अलिकति समस्या भयो, ब्याकअप अलिक कम भएछ किनभने चार्जिङमा अब काठमाडौँ हुँदा पनि चलाइयो नि त। ल यहाँबाट तपाईँहरूले फास्ट्याग पनि देख्न सक्नुहुन्छ है। यतापट्टि यत्रो पहिरो खसेको छ, यो बर्खाहरूमा चाहिँ अलिकति समस्या हुन्छ यो बाटोमा। यतापट्टिबाट फास्ट्याग पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र मेरो यो भिडियो चाहिँ सिजनल भ्लग, सन्तु भ्लग, त्यसै गरी चाहिँ फ्यामिली इन्टरटेनमेन्ट सोबाट चाहिँ पनि आउँछ। तपाईँहरूले लाइभ हेरेर कृपया चाहिँ त्यतिकै छोड्ने काम नगर्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। हामी अब घुमेको दुःख सुखको भिडियोहरू बनाउँछौँ नि त गाउँघरको, सो त्यो तपाईँहरूले चाहिँ लाइक गरिदिनु होला है। अब हाम्रो यहाँ साउबाको स्थिति हो नि त, फेरि लिएर हिँड्दाखेरि त लाएर पसल सालको आले गाउँमा आइपुग्यो है। आले गाउँमा
पानी सबतिर झरेको, यो पानी नझरेको।
ल साथीहरू है, हामी अब लगभग लगभग पहिरोको नजिक नजिक छौँ। हाम्रो के अरे उसले अरुणले भने जस्तै गरी अरुणलाई अस्ति मैले भेटेको थिएँ नि त, अनि म पुग्न पुनः आँटिसकेँ भनेर भन्दै होइन, स्टाइल भनेको पुनः थालिसकेँ। यहाँ स्कुले भुराहरू रहेछ कि अब स्कुल हिँड्नु पऱ्यो नि त, यतातिरको बाटो जसुकै भए पनि हिँडेर भए पनि टाढा टाढा जानुपर्ने हुन्छ।
बिहान 6 बजीदेखि हिँड्न आउँछ त्यो बच्चाहरू।
टाढा हो के, यो चाहिँ टाढा छ, 2 घन्टा 3 घन्टा हिँडेर आउँछ।
2 घन्टा 3 घन्टा हिँडेर आउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति राम्रो छ है, भ्यू चाहिँ एकदम राम्रो छ होइन। अब मैले यताबाट बनाउने कि यताबाट चाहिँ नबनाएको गाडीहरू आउन सक्छ नि त। यतापट्टिबाट बनाउनु चाहिँ अलिक रिस्की हुन्छ, त्यही भएर आफ्नो साइडपट्टिबाटै मैले बनाउँछु। यतापट्टि हुन्छ होइन।
मार्बल डाँडा, एउटा मार्बल डाँडा भन्छ।
मार्बल डाँडा, ल हामी मार्बल डाँडा आइपुग्यौँ है। मार्बल डाँडा अलि मेरो हावा हुन्छ नि त, त्यो एयर भएपछि अलिक बुझिँदैन के। मार्बल डाँडा, मार्बल डाँडा।
यस गर्मीले मेघ लाग्यो यस्तो झर्ना। अब सानो रनिङ बाँकी छ।
ल गाइज, हामी चाहिँ पहिरो भएको ठाउँमा लामराङमा आइपुग्यौँ। लामराङमा यस्तो अवस्था छ है, पहिरोको अवस्था यहीँ हेर्नु त। यस्तो पहिरोमा म कसरी गएर मान्छे यता हिँड्नलाई पनि गाह्रो अवस्था छ होइन। अब अनि यहाँबाट त मान्छे छ होइन, यताबाट अगाडि झरेको छ गाइज। ल पहिरो हिँड्दै गएर एकचोटि अवलोकन गरौँ प्रत्यक्ष होइन। यहाँ पनि यता झर्ना रहेछ। यो पाहाडमा चाहिँ यस्तो समस्या नि साथीहरू है। अब पाहाडमा गाडी लिएर हिँड्दाखेरि हेर्नु न, अब कारणवश चाहिँ यसरी हिँडिरहेको बेलामा पर्दा भएदेखि त मान्छे त गयो त होइन।
त्यहाँ बाटोतिर कतिवटा बस कुरेको छ निक्लिने बाटोमा, त्यहाँ ढुङ्गा आएको थियो।
गयो त।
पहिरो पनि नेपाल अधिराज्यभरि आएको छ कि, पहिरो नेपाल अधिराज्यभरि नै आएको क्या।
त्यही भएर यस्तो बाटोमा चाहिँ हजुर अँ अधिराज्यहरू my God, यो त गाडीभन्दा पनि ठुलो खालको ढुङ्गाहरू छ त यार। ल गाडीभन्दा पनि ठुल्ठुलो छ।
आउने हो।
पन्साइ कुन्साइ गर्दाखेरि हुन्थ्यो त्यो के अरे कोदाली ल्याउन पायो भएदेखि त माटो पनि
कोदाले केही पर्दैन, यो ढुङ्गा, यो ठुलो ढुङ्गाहरू सब मिलेर पन्सायो भने मजाले जान सक्छ हामी। ऊ एउटा ठुलो ढुङ्गा छ, त्यो पनि खासै पर्दैन।
जान सकिन्छ होइन। त्यसलाई पनि
यो ढुङ्गा हटायो भने, यो यिनीहरू ढुङ्गा हटायो
ल साथीहरू, यहाँनिरबाट चाहिँ फर्स्ट टाइम है यो बनिरहेको यहाँबाट हामीले चाहिँ एकदम राम्रो क्लियरली देख्न सक्छ है। बन्दैछ त्यो नयाँ नेपाल बन्दैछ। अब यतापट्टि यस्तो छ, हामी पनि लगभग ल ल हामी जान सकिन्छ होइन त।
दुःख सुख गर्नुपर्छ।
खेलखाल गरेर भए पनि जानु काम छैन।
खेलखाल गरेर भयो नि, अब यहाँ बसेर काम छैन, जानुपर्छ दुःख सुख गर्ने। अब डोजर त आउने ठेगान भएन। हिजो कति बजीदेखि काम गरे, हिजो दिउँसोदेखि झरे हो त्यो पहिरो, दिउँसोदेखि झरेको पहिरो अहिलेसम्म खै डोजर सोजरको अत्तो पत्तो छैन।
छैन।
अब आफूले दुःख गर्ने जाने काम।
ठुलो गाडी पनि सघाउँदैन, हामीले सघाउँछ।
ठुलो गाडी अलिक गाह्रो।
गर्दै यहाँ चाहिँ फेरि वातावरण पक्राउनलाई चाहिँ ठिक छ होइन। अब आफ्नै कामहरू हुन्छ सबैजनाको होइन। गाडी अब अलमल्ल राख्ने कुरो पनि भएन, लामो समय कमाउने समय छ। सो त्यही भएर हामी चाहिँ अहिले लाग्नुपर्ने हुन्छ गाइस। ल भिडियो अब हेर्नु बन्छ नलाबन्छ होइन, सो कन्टिन्यू हुन्छ है त। ल के पछि अहिलेकोमा